इम्युनोलोजिकल टेस्ट सुरुमा जुन आर्थिक भार पर्छ बिरामीलाई, हामीले त्यो बुझेका छौँ। यो कुरा हामीले सरकारी तौरमा पनि लगिसकेका छौँ। उहाँहरूले सहुलियत केही दिन सक्नुहुन्छ कि भनेर हामीले बारम्बार उहाँहरूले घचघचाइरहेका छौँ। यो हाम्रो उसमा इन्सुरेन्स, हेल्थ इन्सुरेन्समा यसलाई बाँध्न सकिन्छ कि होइन, अलिकता बिरामीलाई सजिलो हुन्थ्यो भन्ने कुरा चाहिँ गरेका छौँ। यसमा इन्भेस्टिगेसन मात्रै होइन, यसमा ट्रिटमेन्ट पनि महँगो छ। यो सुरुवाती अवस्थामा हामीले उपचार गरिएन, अङ्गभङ्ग भयो भने यसका औषधिहरूलाई हजारौँ पर्न आउँछ। त्यही भएर यो ट्रिटमेन्ट र इन्भेस्टिगेसन यहाँ मात्रै, प्राइभेटमा मात्रै होइन, जुनसुकै तहमा पनि एकदम। अब यसमा इन्भेस्टिगेसन अब सरकारीमा कुन हुन्छ, सरकारीमा किन सस्तो छ भने सरकारीमा अलिकता सस्तो चाहिँ छ। त्यहाँ चाहिँ जस्तै हामीले गर्ने टेस्टहरू, जस्तै एएनएकै कुरा गरौँ, अब एउटा सिआरपीकै कुरा गरौँ। सिआरपी हाम्रो यो उसमा बाहिर गर्दाखेरि अथवा कुनै सरकारी हस्पिटलमा गर्दाखेरि ल्याटेक्स टेस्टबाट गर्ने गर्छन्, जुन चाहिँ less sensitive, less specific test हो, होइन। त्यो चाहिँ पोजिटिभ नेगेटिभ भनेर भ्यालु मात्रै दिने गर्छन्। हामीले गर्दा त्यसलाई क्वान्टिटेटिभ एसे गर्छौँ, होइन। हामीले गर्ने टेस्टहरू जस्तै एएनए पनि थुप्रै मेथडबाट गर्न सकिन्छ। हामीले चाहिँ इम्युनोफ्लोरेसेन्स मेथडबाट त्यसको एएनए पोजिटिभ आएर मात्रै होइन, कुन प्याटर्नमा पोजिटिभ छ, अरू योबाट अब अरू कुन कुन टेस्ट गर्नुपर्ने आवश्यक हुन्छ भनेर यो हामीले त्यो एउटै टेस्टलाई पनि विभिन्न तरिकाले गर्न सकिन्छ। हामीले चाहिँ एकदम बेस्ट मेथड कुन हो त्यो हेरेर गर्ने गर्छौँ।